मन्त्री परिषदको बैठकको निर्णयहरू हामीले मुख्य मुख्य बुँदामा प्रस्तुत गर्ने हाम्रो परम्परा छ र आवश्यक त्यसको डिटेलमा हाम्रो मन्त्रालयको वेबसाइटमा यहाँहरूले सूचना प्राप्त गर्नु नै हुनेछ। त्यसमा हाम्रो मन्त्री परिषदको निर्णयमा म कानुन तथा न्याय मन्त्रालयको प्रस्तावमा नेपाल न्याय सेवाको विशिष्ट श्रेणीको सर्वोच्च अदालतको रजिस्ट्रार पदमा कार्यरत सचिव श्री लालबहादुर कुँवरलाई नेपाल न्याय सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीको सर्वोच्च अदालतको मुख्य रजिस्ट्रार पदमा बढुवा नियुक्त गर्ने निर्णय भएको छ। त्यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा योगमाया आयुर्वेद विश्वविद्यालय पूर्वाधार निर्माण विकास समितिको अध्यक्ष पदमा प्राध्यापक अनुप कुमार श्रेष्ठ, सदस्यमा डाक्टर देवकला भण्डारी र डाक्टर राजकिशोर शाह, रामकुमार घिमिरे र रामचन्द्र न्यौपानेलाई नियुक्ति गर्ने निर्णय गरेको छ। यी भए कतिपय रक्षा मन्त्रालयका, वन मन्त्रालयका, कानुन मन्त्रालयका, कृषि मन्त्रालयका विभिन्न हाम्रो प्रक्रियागत केही नियुक्तिहरू भएको छ भने केही हाम्रो प्रजातन्त्रको दिवसको उपलक्ष्यमा हामीले जिल्ला प्रशासन र कारागार शाखाको सिफारिसको आधारमा हाम्रो असल बानी व्यवहार भएको र कारागारको आफ्नै किसिमको मापदण्डहरू पुरा गरेका र नेपाल सरकारले पनि केही त्यस्ता कैदीहरूको छुट दिने मापदण्डको आधारमा ती सिफारिस भएका आधारमा प्रजातन्त्र दिवसको उपलक्ष्यमा हामीले केही कारागारबाट कैद छुट गर्ने निर्णय गरेको छ। त्यो निर्णय मन्त्री परिषदले सिफारिस गरेर सामान्य राष्ट्रपतिज्यूकोमा पठाएको छ। त्यसको अन्तिम प्रमाणित प्रतिलिपि प्राप्त नभएको यति सङ्ख्या भनेर हामीले अहिले भनिहाल्ने अनुमानित गर्नुभन्दा त्यसको प्रमाणित भएर भोलि त्यसको सार्वजनिक भएपछि मात्रै थाहा हुनेछ र त्यो निर्णय भएको मन्त्री परिषदले प्रक्रियागत सिफारिस भएको मैले यहाँहरूको बिचमा सार्वजनिक गर्न चाहन्छु। त्यस्तै हाम्रो मन्त्री परिषदले निर्णय गरेको कुरो कतिपय त सार्वजनिक भएको छ। हाम्रो मन्त्री परिषदको बैठक पश्चात पनि कतिपय अब बाहिर सूचनाहरू त मैले अघि हिजो पनि पत्रकार महासङ्घमा भने हाम्रो बिचमा चाहिँ कतिपय ब्रेकिङ न्युजमा, कतिपय न्युजमा चाहिँ कसले पहिला ब्रेक गरे न्युज भन्ने हाम्रो निकै स्वस्थ प्रतिस्पर्धा छ। त्यो स्वस्थ प्रतिस्पर्धामा कहिलेकाहीँ मन्त्री परिषदको निर्णय भनेको मन्त्री परिषदको निर्णय मात्रै होइन, अन्तिममा फेरि पनि त्यसमा थपघट संशोधन हुने, त्यसलाई फेरि पनि थप मन्त्रालयले लगेको प्रस्तावहरूमा पनि कतिपय कुरोहरू त्यसमा चाहिँ डकुमेन्टहरू पुरा भइसके पश्चात मात्रै हुने, कतिपय अहिले हाम्रो सञ्चार तथा सूचना प्रविधि मन्त्रालयकै प्रस्ताव पनि मैले यहाँ सार्वजनिक गरेको छुइनँ। कतिपय हामीले डिजिटल नेपाल फ्रेमवर्कको सम्बन्धी हाम्रो क्याबिनेटले निर्णय गरेको छ। हामीले आवश्यक फेरि पनि मन्त्री परिषदको प्रमाणित गर्दाखेरिको आवश्यक डकुमेन्टहरू नपुगिकन त्यसलाई हामीले सार्वजनिक गर्न मिल्दैन। हामीले सूचनामा अब कतिपय कुरोहरू हामीले तुरन्त तुरन्त सूचना दिएर अब न्युजमा मैले सबैभन्दा पहिला दिएको न्युज भन्ने ब्रेक न्युज दिने हाम्रो त्यो एउटा असल परम्परा सुरुवात भएको छ। त्यो न्युजहरू कतिपय कहिलेकाहीँ फेरि मन्त्री परिषदले त्यसलाई खारेज गरेको पनि हुन्छ, त्यसलाई कस्तो न्युज भन्ने भन्ने हुनसक्छ नि। त्यसैले हामीले यी कुरोहरू हुनसक्छ र त्यस्तै सन्दर्भमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा हामीले एउटा निर्णय गरेका छौँ। नेपाल सरकारले महामारीको रूपमा विश्वभर फैलिएको कोभिड-19 का संक्रामक रोगबाट नेपाली नागरिकको जीवन रक्षा गर्न सबै नागरिकलाई कोभिड-19 विरुद्धको खोप निःशुल्क उपलब्ध गराउने निर्णय गरिसकेको र यसको लागि खोपको तत्काल आपूर्ति हुन आवश्यक भएको हाल भारत सरकारबाट अनुदान स्वरूप प्राप्त भएको 10 लाख डोज कोभिसिल्ड खोप प्रयोग भइरहेको र अहिले विश्वव्यापी रूपमा खोपको सहज उपलब्धता नभएको सन्दर्भमा सोही खोपलाई निरन्तरता दिँदा आपूर्ति तथा प्रयोग सहज हुने देखिएकोले सार्वजनिक खरिद ऐन 2063 को दफा 41 को उपदफा 1 को खण्ड घ 3 बमोजिम सोझै खरिद गर्ने प्रक्रिया अघि बढाएकोमा उक्त खोप उत्पादक कम्पनीले कार्य सम्पादन र पेस्की जमानत नराखे अग्रिम भुक्तानी भएमा खोप आपूर्ति गर्न सक्ने शर्त निर्धारण गरेको, तर सार्वजनिक खरिद ऐन 2063 मा कार्य सम्पादन र पेस्की जमानत नराखी अग्रिम भुक्तानी गरी खरिद गर्ने व्यवस्था नरहेको हुँदा खोप खरिद गर्न बाधा अड्काउ परेकोले सोही ऐनले दफा 74 को खले दिएको अधिकार प्रयोग गरी स्वास्थ्य सेवा विभागले अहिलेको विशेष परिस्थितिलाई ध्यानमा राखी एक पटकको लागि कोभिसिल्ड खोप उत्पादक कम्पनीसँग वार्ताद्वारा निर्धारण गरिएको मूल्य र रकम भुक्तानीको शर्त बमोजिम खोप खरिद गर्न लाग्ने रकम नेपाल राष्ट्र बैङ्क मार्फत भुक्तानी हुने गरी 20 लाख डोज कोभिसिल्ड खोप सोझै खरिद गर्न सक्ने गरी बाधा अड्काउ फुकाउनको लागि आदेश जारी गर्ने र सोको सूचना प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले अतिरिक्ताङ्क गरी नेपाल राजपत्रमा प्रकाशन गर्ने। यो हामीले आदेश गर्ने भन्ने एउटा निर्णय गरेका छौँ। यो निर्णयको आवश्यकता यहाँहरूले निर्णयको व्यवहारमा बुझिसक्नुभयो। कतिपय मैले न्युजमा हेर्थेँ, रु $4 चाहिँ युएस $4 चाहिँ खरिद गर्ने भन्ने कुरो छ। क्याबिनेटले कुनै पनि मूल्य तोक्न मिल्दैन। त्यसको चाहिँ सम्बन्धित विभागले नै जुन किसिमको खरिद गर्न सक्ने, जुन किसिमको एउटा वार्ता गरेको छ अथवा सहमति भएको छ, त्यो कुरोलाई चाहिँ सम्बन्धित विभाग र विभागीय अधिकारीले गर्न पाउने गरिकन मन्त्री परिषदले चाहिँ आदेश गरेको मात्रै हो। कहिले पनि मन्त्री परिषदले प्रक्युरमेन्ट प्रोसेसमा मन्त्री परिषद प्रवेश गर्दैन। यो यहाँहरूले बुझ्नुपर्ने विषय पनि हो। हस्, मैले यी कुरोहरू राखिरहँदाखेरि म यहाँहरूको बिचमा हामी यो 71औँ प्रजातन्त्र दिवसको अवसरमा म यहाँहरूको बिचमा केही मेरो आफ्नो सन्दर्भ पनि राख्न चाहन्छु। मेरो आफ्नो सन्दर्भभन्दा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको तर्फबाट एउटा हामीले प्रस्तावको रूपमा ल्याउने पनि हामीले सोच बनाएको कुरो यो प्रजातन्त्र दिवसकै अवसरमा हामीले एउटा प्रस्ताव हामीले राख्दैछौँ। हामीले हाम्रो सञ्चारको नाराहरू, हाम्रा आम पत्रकारिता क्षेत्रमा हाम्रो नाराहरू विकासको लागि सञ्चार भन्ने हाम्रो नारा थियो। अब यो 71औँ प्रजातन्त्र दिवसको सन्दर्भमा हामी अब समृद्धिको लागि सञ्चार भन्ने नाराको रूपमा रूपान्तर गर्ने कुरो पनि म यहाँहरूको बिचमा प्रस्ताव हो, यो निर्णय होइन। यो प्रस्ताव चाहिँ कतिपय कुरो चाहिँ हामीले भोलिको दिनमा निर्णय गर्ने कुरोलाई पनि अलिकति केही पहिला नै हामी सार्वजनिक गरेर यहाँको ओपिनियन लिने पनि हाम्रो चाहिँ एउटा अभ्यास हामीले गरिरहेका छौँ। यो एउटा ट्रान्सपरेन्सी भनेको चाहिँ यो पनि हो जस्तो लाग्छ। कतिपय यो कुरोमा पनि तपाईँहरूको ओपिनियन आओस्। हामी 71औँ प्रजातन्त्र दिवसको सन्दर्भमा यो एउटा हामी हाम्रो नारालाई रूपान्तर गर्ने, अब हामी विकासभन्दा हामी समृद्धितर्फ उन्मुख छौँ, समृद्धिको निम्ति हामी लागौँ, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय दृष्टिकोणलाई अब हाम्रो सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीजीले पनि यही नारा नै र यही एउटा दृष्टिकोण लिएर नै उहाँले मुलुकको नेतृत्व गर्नुभएको छ। हामीले पनि अब हाम्रो सञ्चार क्षेत्र, सबै सञ्चार क्षेत्रमा नेपाल टेलिभिजनले मात्रै अब लोगोमा सञ्चारको लागि, विकासको लागि सञ्चार भन्नेको थियो भने हाम्रो सबै सञ्चार क्षेत्रमा गोरखापत्र, रासस, रेडियो नेपाल, एनटिभीमा र अन्य नेपाली सरकारी सञ्चार क्षेत्र र आम सबै नेपालकै एउटा अबको चाहिँ समृद्धिको लागि सञ्चार भनेर हामी नारा पनि रूपान्तर गर्ने म प्रस्ताव गर्न चाहन्छु। र 71औँ प्रजातन्त्र दिवसको अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। जनताको बलिदानी पूर्ण जीवन आहुति गरेर गौरवमय दिन हामीले प्राप्त गरेका छौँ। ती बलिदान गर्नुहुने अमर शहीदहरूप्रति श्रद्धासुमन र हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्दछु। शहीदहरूको सपना साकार पार्न जनताको चाहना अनुसार समृद्ध नेपाल, सुखी नेपाली बनाउने सङ्कल्प सरकारले लिएको छ। यो सङ्कल्प पुरा गर्न सरकार दृढतापूर्वक लागि परेको उल्लेख गर्दै यसमा साथ दिन म सबैलाई हार्दिक आह्वान गर्दछु। धन्यवाद। आज त्यस्तो प्रश्न गर्नुपर्ने प्रेस मिट छैन, त्यसैले हामी सबैले नेपाल पत्रकार महासङ्घको 26औँ महाधिवेशन अत्यन्तै भव्यताका साथ सम्पन्न गरेको छौँ। सबै पत्रकार साथीहरू, देशभरिका पत्रकार साथीहरूले जुन किसिमबाट हामीले 26औं महाधिवेशन सम्पन्न गर्न पत्रकार महासङ्घ सफल भएकोमा नेपाल पत्रकार महासङ्घलाई म हार्दिक धन्यवाद, शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।